सबैलाई जय मसीह। आज यहाँहरूको बीचमा म परमेश्वरको हृदय कस्तो छ, परमेश्वरको प्रेम हामीप्रति कसरी देखाउनुहुन्छ अनि परमेश्वरले हामीलाई कसरी लिनुहुन्छ अनि हाम्रो सम्बन्धमा परमेश्वरले हामीलाई कसरी व्यवहार गर्नुहुन्छ त्यसको बारेमा आज हामी एउटा खण्डबाट हेर्न गइराखेका छौँ। यो खण्ड लूका रचित पुस्तक 15 अध्यायको 11 को पददेखि तल हामी पाउँदछौँ। आज विशेष गरी 11 देखि 19-20 सम्म म तपाईँहरूको बीचमा कुराकानी गर्दैछु। अनि यो लूकाको पुस्तक 15 अध्यायमा येशू प्रभुले परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरले मानिसहरूलाई कसरी व्यवहार गर्नुहुन्छ अनि परमेश्वरको हृदयको एउटा, उहाँको हृदयको एउटा खोज, उहाँको हृदय कसरी हरेक मानिसहरूप्रति तिर्खाउँदछ त्यो विषयको बारेमा कुरा गर्नुभएको छ। अनि आज हामीलाई थाहा छ, हामीले परमेश्वरलाई चिनेका छौँ, हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरलाई आराधना गर्छौँ, परमेश्वरको सम्बन्धमा हामी छौँ र जो परमेश्वर जसको सम्बन्धमा हामी छौँ अनि आज हामी उहाँलाई गहिरो रूपमा चिन्नु आवश्यक छ, अथवा उहाँ कस्तो हुनुहुन्छ, उहाँको हृदय कस्तो छ, उहाँले हामीलाई कसरी व्यवहार गर्नुहुन्छ, हाम्रो बारेमा कसरी के सम्झनुहुन्छ, हाम्रो लागि उहाँले कस्तो खालको प्रावधानहरू हाम्रो लागि तयार गरेर राख्नुहुन्छ। अनि परमेश्वरलाई हामी पूर्ण रूपमा उहाँलाई चिन्नु, उहाँलाई बुझ्दाखेरि हाम्रो सम्बन्धमा त्यो गहिराई आउँदछ। त्यो गहिराईमा त्यो सम्बन्धद्वारा हामी धेरै आफूलाई लाभ लिन सक्दछौँ। त्यो परमेश्वर चाहिँ साँच्चै कस्तो हुनुहुन्छ, उहाँ चाहिँ कस्तो हुनुहुन्छ होला, हामीलाई कसरी लिनुहुन्छ होला, यो एउटा महत्त्वपूर्ण विषयमा येशू प्रभुले यहाँ बताउनु भएको। साँच्चै येशू स्वर्गबाट मानिसहरूको बीचमा आउनुभयो। एउटा उद्देश्य चाहिँ परमेश्वरलाई चिनाउनु थियो, परमेश्वरको बारेमा बताउनु थियो र पिताको हृदयको बारेमा, त्यो हृदयको खोजको बारेमा मानिसहरूलाई उहाँले भन्न चाहनुहुन्थ्यो। र विशेष गरी एउटा यस्तो खालको घटना छ यो 15 अध्यायमा, लूकाको 15 अध्यायमा यहाँ तीनटा दृष्टान्त कथा, जुन दृष्टान्त बताइएको छ। प्राय येशू प्रभुले सिकाउँदै गर्दाखेरि आत्मिकी सत्यता, परमेश्वरको राज्य, परमेश्वरको राज्यको रहस्यलाई दृष्टान्तहरूद्वारा बुझाउनुहुन्थ्यो ताकि मानिसहरूलाई बुझ्न सजिलो हुन्थ्यो। अनि यहाँ यो घटनाको पृष्ठभूमिमा हामीले बुझ्नु आवश्यक छ किन येशू प्रभुले यो तीनटा दृष्टान्त बताउनु भयो र त्यो तीनटा दृष्टान्तमध्ये आज एउटा दृष्टान्त हामी हेर्नेछौँ। यो तीनटै दृष्टान्तको अगाडिको त्यहाँ परिवेश कस्तो छ भन्ने कुरा चाहिँ लूकाको 15 अध्यायको 1 पाइन्छ, 1 र 2 मा। अनि येशू प्रभु चाहिँ कर उठाउनेहरू र पापीहरू सबैजना येशूको वचन सुन्न आएका छन्। येशूको शिक्षा, येशूले बताउने कुरा सुन्नलाई चाहिँ पापीहरू पनि येशू कहाँ आएका छन्। अनि कर उठाउनेहरू, जुन बेलामा कर उठाउने मानिसहरूलाई त्यो बेलाको यहुदी समाजले राम्रो भन्दैन थियो, किनकि उनीहरूले कर उठाउँथे, कति आफ्नै खल्तीमा हाल्थे अनि केही मात्रै रोमी साम्राज्यलाई उनीहरूले बुझाउँथे। यो कारणले गर्दा त्यो कर उठाउने भन्ने बित्तिकै त्यो बेलाको विशेष गरी त्यहाँ मन नपराउने मानिसमा पनि त्यो बेलामा जसले आफूलाई धार्मिक गुरु भन्ठान्थे, जसले आफूलाई चाहिँ केही बुझेका भन्ठान्थे, जसमा चाहिँ शास्त्रीहरू, फरिसीहरू जो आफूलाई धार्मिक, हामी एकदमै धर्म कर्ममा लागेका राम्रो देखिन चाहनेहरूले चाहिँ येशू प्रभुलाई त्यहाँनिर विरोध, गनगन र येशूको बारेमा नराम्रो टिक्का टिप्पणी गरेका छन्। त्यहाँ भन्छन् कि यस मानिसले त पापीहरूलाई ग्रहण गर्छ, तिनीहरूसँग खानपान सँगै गर्छ। येशूलाई लागेको एउटा आरोप के थियो भन्दा त्यो बेलाका धर्मी मानिसले येशू चाहिँ पापीहरूलाई स्वीकार गर्छ अनि पापीहरूसँगै बसेर खान्छ। अनि यो देख्दै गर्दा उनीहरूले चाहिँ येशूलाई एकदमै घृणा, ए यस्तो नै हुन्छ, उनीहरूले चाहिँ आफूलाई एकदम धर्मी देखाउन चाहने। अनि त्यो खालको परिवेश भएपछि येशू प्रभुले उनीहरूको त्यो परिवेशको एउटा प्रतिक्रिया र एउटा उत्तर स्वरूप येशू प्रभुले तीनवटा दृष्टान्त भन्नुहुन्छ। पहिला हामीलाई थाहा छ कि एकजना मानिस थियो जसले चाहिँ आफ्नो 100वटा भेडामध्ये 99 भेडा थियो, तर एउटा भेडा जङ्गलमा हराइराखेको थियो। अनि त्यो 99 भेडालाई जङ्गलमा छोडेर एउटा भेडाको पछि लागेर गएको छ। र जब त्यो भेडा भेटाउँछ उसले, र भेडा पाएपछि ऊ त्यो भेडालाई काँधमा हाल्छ अनि एकदमै खुसी र आनन्दित हुन्छ। अनि त्यो आनन्दित र खुसी भएर घरमा आएपछि उसले चाहिँ सबै त्यहाँ भएका गाउँलेहरू, छरछिमेकीलाई बोलाएर ठुलो त्यहाँ चाहिँ एउटा उत्सव, सेलिब्रेसन र पार्टी र आनन्द मनाएको छ। अनि त्यहाँ उहाँले भन्नुभएको छ कि त्यसै गरी 99 धर्मी जन, पश्चाताप गर्न नपर्ने धर्मी जन भन्दा एउटा व्यक्तिले पश्चाताप गर्दा स्वर्गमा त्यो बडो आनन्द हुन्छ। अनि फेरि उहाँले तल भन्नुहुन्छ, एकजना स्त्रीको 10वटा सिक्का थियो, जसमा एउटा सिक्का हराएको थियो, तर त्यो हराएको सिक्कालाई उसले बत्ती बालेर धुनधुन्ती खोज्छे। जब त्यो हराएको सिक्का भेटाइन्छ, अनि त्यो भेटाएपछि उसले सबै आफ्नो छरछिमेक मान्छेलाई बोलाएर एउटा खालको उत्सव त्यहाँनिर चाहिँ आनन्द मनाएको कुरा त्यहाँनिर छ। अनि त्यसपछि यहाँ लेखेको छ कि त्यसै गरी पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतको सामुन्नेमा आनन्द हुन्छ। त्यसपछि उहाँले अर्को तेस्रो भन्नुभयो। त्यो कथा चाहिँ अलिकति आज हामी बढी हेर्दैछौँ कि एकजना मानिस थिए, एकजना बुबा, जसको दुईटा छोरा थियो, जेठो छोरा अनि कान्छो छोरा। कान्छो छोरा बढ्दा बढ्दै जवान हुँदै गर्दा कान्छो छोराले त्यो बुबाको घर, बुबासँगै बस्दाखेरि ऊ त्यहाँबाट एक प्रकारले भन्यो नि विरक्त भएर त्यो बस्न चाहँदैन, उसले एउटा विद्रोह गर्छ, ऊ त्यहाँबाट निस्किन चाहन्छ। अनि उसले भन्छ, बुबा मलाई मेरो जग्गा, मेरो सम्पत्ति, मेरो अंश दिनुहोस्। अनि उसले जुन डिमान्ड गरेको छ, मेरो अंश दिनुहोस्, म मेरो खुसीले गर्न चाहन्छु। उसले आफूलाई त्यहाँबाट छोडेर भट्केर ऊ हिँड्न चाहन्छ। अनि पिताले उसको अंश दिनुहुन्छ। अनि केही समय बित्दा नबित्दै उसले त्यो सबै सम्पत्ति अंशलाई बेचेर त्यो सबै गुटमुट्याएर टाढाको देशमा ऊ जान्छ। जब टाढाको देशमा जान्छ, उसले त्यो सबै मोज मजामा, विलासितामा त्यो सबै सम्पत्तिहरूलाई उसले चाहिँ खर्च गर्छ, सबै सकाउँछ र उसँग बाँकी हुँदैन। उसलाई अभाव हुन्छ, उसलाई खाँचो हुन्छ। जुन बेला उसँग पैसा रुपियाँ पैसा थियो, सबै साथीहरू उसलाई झुम्मेका थिए अनि ती साथीहरूसँग उसले सबै कुरा खर्च गरेको छ। जब सकिन्छ ऊ एक्लै हुन्छ। अनि त्यो टाढाको देशमा अनिकाल परेको छ, अभाव छ त्यहाँनिर। अनि अनिकाल र अभावको बिचमा उसलाई खानेकुरा हुँदैन, ऊ भोक भोकै हुन्छ। अनि त्यो बेलामा उसँग काम पनि हुँदैन। अनि एकजना अन्य जाति मानिस कहाँ गएर भन्छ, मलाई काम दिनुहोस्, मलाई काम दिनुहोस्। अनि त्यो काम उसले पाउँछ कि सुँगुरलाई हेरचाह गर्ने, सुँगुरको खोर सफा गर्ने र सुँगुर हेरचाह गर्ने। जुन बेलामा यहुदी समाजको लागि त्यो कुरा चाहिँ एकदमै त्यो एउटा तल्लो स्तरको थियो, अनि त्यो सुँगुरको हेरचाह गर्दै गर्दा उसलाई सुँगुरको मालिकले खाना पनि पेटभरि पुग्दैन थियो। अनि त्यो सुँगुरको चारो, सुँगुरलाई दिने खाना हेर्दै गर्दा त्यो चारोले आफ्नो पेट भर्न चाहन्थ्यो। अनि यत्तिकैमा एक दिन उसको चेत खुल्छ, ऊ होसमा आउँछ अनि उसले विचार गर्छ कि ओहो, मेरो पिताको घरमा त प्रशस्त त्यहाँका जुन ज्यालादारी नोकर चाकरले पनि प्रशस्त खाएर उब्रिन्छ, तर म यहाँ भोकै मरिरहेको छु। अनि उसले आफैलाई भन्छ, अब म उठ्नेछु, म जानेछु र पिता कहाँ गएर म भन्नेछु, हे पिता, मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा मैले पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा हुन लायकको छैन, मलाई तपाईँको ज्यालादारी नोकर सरह एउटा नोकरको रूपमा मलाई लिनुहोस्, म भन्नेछु। अनि उठ्छ अनि फर्केर बुबा कहाँ, बुबाको घरमा आउँछ। अनि जब घरमा आउँदै गर्दा टाढैमा बुबाले उसलाई देख्नुहुन्छ। अनि जब बुबाले उसलाई देख्नुहुन्छ, त्यो छोरा फर्केर आएको, अनि बुबा दयाले भरिनुहुन्छ अनि दौडेर घर आइ नपुग्दै बाटैमा उहाँ पुग्नुहुन्छ अनि अङ्गालो मार्नुहुन्छ, त्यसपछि चुम्बन गर्नुहुन्छ। अनि जब यो छोराले भन्छ कि बुबा, मैले स्वर्गको विरुद्ध तपाईँको दृष्टिमा पाप गरेको छु, अब उपरान्त भन्दै गर्दा म छोरा भन्न लायकको छैन भन्दै गर्दा उहाँले त्यत्तिकैमा उसले जुन अन्तिम सेन्टेन्स भन्न नपाउँदै उहाँले चाहिँ आफ्नो नोकरलाई भन्छ नि, नोकरहरू ल्याऊ, जाओ, यसलाई जुत्ता ल्याइदियो, राम्रो वस्त्र लुगा ल्याइदियो, औँठी ल्याइदियो, अनि आज बलियो पशु मार र हामी आज भोजन गर्नुपर्छ, आनन्द मनाउनुपर्छ, किनभने यो हराएको थियो भेटाएको छ, यो मरेको थियो जीवित भएको छ। र त्यसरी उनीहरूले त्यहाँ आनन्द मनाए। यहाँनिर यो दृष्टान्तको शीर्षक चाहिँ हराएको छोरा भनिएको छ, तर वास्तवमा यहाँ दुईटा छोरा छ। अनि यो छोराभन्दा अझै यहाँ हामी यो खण्डलाई भन्न सक्छौँ कि त्यो बुबाको हृदय, त्यो बुबाको प्रेम, अनि त्यो बुबा चाहिँ आज को हुनुहुन्छ भन्दाखेरि त्यो बुबा चाहिँ आज हाम्रो परमेश्वर हुनुहुन्छ। येशू आफै त्यो बुबाको रूपमा हुनुहुन्छ। अनि सुरुमा त्यो बुबाले त्यो छोरालाई सबै अधिकार त्यहाँ दिएको थियो, तर उसले आफ्नो अधिकारलाई उसले मिसयुज गर्ने प्रकारले आफ्नो छनोट, आफ्नो निर्णय, आफ्नो इच्छा, स्वेच्छामा हिँड्न चाहेको छ। अनि त्यो बुबाले यद्यपि मलाई लाग्छ त्यो बेलाको यहुदी समाज अनुसार आफ्नो बुबाको मृत्युभन्दा पहिले अंश माग्नु चाहिँ मानौ उसको लागि चाहिँ बुबा तिमी मेरो लागि मर्यो भने बराबर हो। तर त्यसरी एउटा गाउँले समाजको लागि बेइज्जती हुने कुरा उसले गरेको छ, विद्रोह गरेको छ, घर र अंश मागेर अहिले चाहियो। र यो छोरामा धैर्यता छैन, पर्खने कुरा छैन, उसलेमा एउटा खालको जिद्दीपन छ, एउटा खालको उसमा त्यो आडम्बर छ र उसले आफ्नो अधिकार के हो म लिनुहोस्, अनि ऊ त्यहाँबाट बाहिर जान चाहन्छ। अनि यहाँनिर हामी देख्छौँ बुबाको हृदय कि बुबाले उसलाई जबरजस्ती गरेर कोठामा थुनेर घरमा बन्धनमा राख्नु भएन, उसको त्यो स्वेच्छालाई उहाँले मार्नु भएन। यद्यपि उसले छानेको कुरा बुबाको हृदयलाई मनपर्ने कुरा थिएन, बुबालाई त्यो कुराले चित्त दुखेको थियो, र पनि बुबाले उसको त्यो छनोटलाई उहाँले छोडिदिनु भयो। अनि उहाँले त्यो सम्पत्ति लिएर टाढा जाँदा उसलाई दुःख हुन्छ, गाह्रो थियो, यो समय पुगेको छैन अहिले नै, तर पनि त्यो हुन आउने चोट र दुःख र कष्टलाई चाहिँ त्यो बुबाले आफ्नो हृदयलाई त्यो सहनु भएको छ। एक प्रकारले भन्यो भने त्यो एउटा बलिदानिक हिसाबले त्यो उहाँमा सम्हाल्नु भएको छ। अनि यो टाढाको देशमा जाँदछ। टाढाको अर्थ चाहिँ दूर, डिस्टान्स, दूरीमा। अनि यो चाहिँ त्यो घरको उपस्थिति, बुबाको उपस्थिति, र त्यसले यो आज हामी यो पनि देख्दछौँ कतिचोटि मानिसहरू त्यो बुबाको उपस्थिति, बुबाको सम्बन्धबाट जब टाढा जाँदछन्, नैतिक रूपमा बुबाको मूल्य मान्यता, त्यो बुबाको जीवनशैलीबाट जति टाढा पुग्दछन्, अनि त्यहाँ टाढा चाहिँ उसलाई लाग्थ्यो कि त्यहाँ मलाई मेरो इच्छा गर्छु, रमाइलो हुन्छ, केही समय भयो, तर त्यो दूरमा जाँदै गर्दाखेरि उसले चाहिँ त्यहाँ भोकमरी, अभाव, धोका, कसैको माया केही पनि पाइराखेको छैन। अनि कतिचोटि यो छोरा जस्तै त्यो छोराको रूपमा आज हामी मानिसहरूलाई देख्न सक्दछौँ। हामीलाई पनि आज स्वतन्त्र इच्छा, स्वतन्त्र छान्ने कुरा आज हामीलाई पिताले दिनुभएको छ। आज हामी गलत पनि छान्न सक्छौँ, आज हामी उहाँलाई छोड्न पनि सक्छौँ, उहाँको कुरालाई हामी व्यवस्था गरेर मेरो खुसीमा पनि हिँड्न सक्छौँ। त्यसै गरेर यो छोराले चाहिँ उसको छान्ने त्यो स्वतन्त्रतालाई गलत कुरा छान्नलाई छानेको छ र त्यसमै ऊ लागेको छ। जसै ऊ अगाडि जान्छ अनि टाढामा, दूरमा पुगेको छ। अनि त्यो उसको आफ्नै एउटा निर्णय कि बुबाको घरबाट निस्कने। अनि हामी देख्दछौँ एउटा घर छोडेको छ, एउटा सम्बन्धलाई त्यागेको छ, त्यो आफ्नै इच्छाले, आफ्नै जिद्दीले विद्रोह गरेर ऊ निस्किराखेको छ। हामी देख्छौँ यही घटना पाउँदछौँ। वास्तवमा अदनको बगैँचामा परमेश्वरले सृष्टि गरेको आदम र हब्बाले पनि वास्तवमा त्यहाँ घर छोडेको छ। उनीहरूको आफ्नो इच्छा र आफ्नो कुरा गर्नलाई परमेश्वरको उपस्थितिबाट टाढा पुगिराखेको छ। अनि आज पनि धेरै मानिसहरू आफ्नो एउटा जिद्दीपन र विद्रोहले एउटा सम्बन्धबाट टाढा पुगिराखेको छ। जब टाढा पुगेको छ हामी देख्दछौँ त्यो टाढाको अवस्था के छ, हामी देख्दछौँ अभाव छ, खाँचो छ, तिरस्कार, कसैले त्यहाँ माया गर्दैन, केही पनि छैन, अभाव छ, अनिकाल छ, भोकमरी छ। त्यसको बीचमा ऊ यति दयनीय अवस्थामा पुग्छ कि ऊ एउटा सुँगुर चराउने, सुँगुरको हेरविचार गर्ने एउटा त्यो काम पनि बल्ल बल्ल उसले विनम्रता अनुरोध गरेर त्यो काम पाउँदछ। र त्यो सुँगुरको चारा, सुँगुरको खोरमा हालेको चाराद्वारा उसले आफ्नो भोकलाई पुरा गर्न चाहन्छ। त्यो किसिमको अभावमा पुगिरहेको व्यक्ति, तर त्यहाँ पुग्दै गर्दा एउटा विशेष कुरा हामी देख्दछौँ कि एउटा परिवर्तन त्यहाँ आवश्यक थियो, एउटा नयाँ बाटो फेरि लिनु आवश्यक थियो, एउटा नयाँ निर्णय लिनु आवश्यक थियो। यदि त्यो भएन भने त्यो दयनीय अवस्था ऊ अन्त्य हुन सक्थ्यो। तर यो व्यक्तिले त्यहाँ एउटा नयाँ परिवर्तन देखेको छ, त्यो परिवर्तनको सोच आएको छ, त्यहाँ केही नयाँ फरक पनि आएको छ। र कुनै पनि परिवर्तन, कुनै पनि एउटा नयाँ निर्णय, नयाँ परिवेश जानको लागि पहिलो सुरुवात एउटा चेतनाबाट सुरु हुन्छ। अनि यो व्यक्तिको चेत खुलेको छ, होसमा आएको छ। उसको चेतनाले भन्छ कि त्यो चेतना जब खुल्छ, जब होस आउँछ, त्यसपछि के भनेको छ त उसले भन्यो, कसलाई भन्यो होला? अर्को मान्छे थिएन, साथी पनि थिएन, केवल थियो त सुँगुर मात्रै थियो। तर उसले भनेको छ, के भनेको छ भने अब म यहाँ भोकै मरिरहेको छु, तर मेरा बुबाको घरमा त ज्यालादारी नोकरले पनि पेटभरि खाएर उब्रिएको छ, तर म आज यहाँ भोकै मरिरहेको छु। उसले आफ्नो अवस्था देख्दछ अनि आफ्नो बुबाको घरको कल्पना गर्दछ। वास्तवमा इमेजिनेसन्स, एउटा कल्पना गर्नेहरूले नै वास्तविकता ल्याउन सक्छन्। र असल वास्तविकता आउनु अगाडि चाहिँ एउटा हामीले कल्पना गर्न सक्नुपर्ने अवस्था देख्दछौँ। र यो छोराले एउटा यस्तो कल्पना गर्छ कि म अब फर्केर बुबा कहाँ गइरहेको कल्पना गर्छ। उसले भन्छ म अब जानेछु। अनि जाँदै गर्दा उसले, हो बुबा, तपाईँ मेरो बुबा हुनुहुन्छ, तपाईँको नोकरभन्दा म कम छैन, मलाई लिनुहोस्। अब यसरी होइन, उसको मन पहिला उसले चाहिँ घमण्डमा, विद्रोहमा, एउटा आफ्नो अहममा घर छोडेको छ। तर घर फर्किँदै गर्दा उसले भन्छ म जानेछु र भन्नेछु, पिता मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु, मैले गल्ती गरेको छु, मैले अपराध गलत कुरा छानेको छु, अब उपरान्त म तपाईँको छोरा भन्न योग्यको छैन, छोरा हुन लायकको म छैन, मलाई एउटा नोकर सरह, त्यो ज्यालादारी नोकर सरह मलाई बनाउनुहोस्। उसमा त्यो एउटा नम्रता, उसमा त्यो आफूलाई एउटा आफ्नो अहमपनलाई उसले त्यागेको छ। र तपाईँ यहाँ देख्नुहुन्छ, अनि मानिसले कतिचोटि आफैसँग बोलिराखेको हुन्छ। हामीले पनि आफैसँग कतिचोटि बोलिराखेको हुन्छौँ, आवाज ननिकालेर होला, तर मनमा नै कतिचोटि म यो गर्दैछु, यस्तो हुँदैछ। अनि तपाईँ र मैले आज प्रश्न गर्नुहुन्छ, तपाईँ र म आफैसँग के भनेर बोल्छौँ? हरेक बेलुका हरेक बिहान केही गर्दा तपाईँले आफूले आफूलाई के भन्नुहुन्छ? आज हामी आफैले आफूलाई एउटा सकारात्मक कुराहरू भन्नुपर्छ, एउटा सकारात्मक कल्पना हामी गर्न सक्नुपर्छ, जसरी यो व्यक्तिले गरेको छ। अनि उसले कल्पना गरेको छ, सोच आएको, उसमा एउटा नयाँ मानसिकता, एउटा नयाँ खालको एउटा परिवर्तन, एउटा नयाँ खालको सकारात्मक केही सम्भावनाको निम्ति उसमा एउटा त्यो दिमागमा काम भइराखेको छ। अनि जबसम्म त्यो व्यक्ति आफैले एउटा राम्रो छनौट गर्दैन, जबसम्म त्यो व्यक्ति आफैले निर्णय गर्दैन, तबसम्म परिवर्तन आउन सक्दैन। र यो व्यक्तिले एउटा नयाँ परिवर्तनको लागि एउटा आँट, एउटा निर्णय गरेको छ। उसले मनमा मात्रै होइन, मनमा सोचेको छ, विचार गरेको छ, कल्पना गरेको छ, अनि त्यो सोचेर आफ्नो कमजोरीलाई उसले बुझेको छ, आफूलाई नम्र बनाएको छ। यत्तिकैमा बस्दैन। कति मानिसहरूले एकचोटि कुनै समयमा आफूले गरिराखेको कुराहरू, सुँगुरको चारा खाँदै गरेको अवस्थाहरू, अभाव र घटीको बिचमा पनि अझै पनि त्यसमै बल गरिराखेको हुन्छ। कहिलेकाहीँ अलिअलि होसमा आउला, तर पनि फेरि होसमा आउँछ, तर नि के गर्ने, यस्तै भयो, यहाँ आइपुगिहालेँ, मान्छेले के भन्लान्, कसरी फर्केर जाउँ, जे हुनु भयो यस्तै हो। अझै पनि आफूलाई नै दोषाइ राखेर अथवा त्यसकै बिचमा रुमल्ली राखेको हुनसक्छ। तर उसले भन्छ होइन, म फर्केर जान्छु, म उठ्छु अनि फर्केर जान्छु। कतिचोटि हामीहरूले आफ्नो एउटा त्यो लिप्त भइराखेका अनैतिक कुराहरूको बिचमा, नराम्रो सम्बन्धहरूको बिचमा, नराम्रो खालको माहौलको बिचमा हाम्रो आफ्नै एडिक्सन हुनसक्छ। कतिचोटि त्यस्ता खालका एउटा एडिक्सन लतमा मान्छेहरू डुबिराखेको हुन्छ। अनि त्यो डुब्दै गर्दाखेरि कता कता लाग्छ कि यो ठिक छैन, यसले मलाई फाइदा दिँदैन, यो गलत हो, यसलाई मैले छोड्नुपर्छ, यसलाई मैले त्याग्नुपर्छ, यसबाट म अब परिवर्तन हुनुपर्छ, यसबाट म फर्किनुपर्छ। अनि त्यो सोचको आवश्यकता। अनि कहिलेकाहीँ मान्छेले पहिलो सुरुमा माइन्डमा केही कुरा सोध्छन्, तर व्यवहारमा फर्केर जानलाई, त्यसमा अठोट गर्नलाई एउटा अठोट र निर्णय आवश्यकता छ। र यो कान्छो छोराले एउटा अठोट र निर्णय गरेको छ, म फर्केर जान्छु। अनि आज तपाईँ र म कहिलेकाहीँ आफ्नै जिद्दीपनले, कहिलेकाहीँ आफ्नै घमण्डले, कहिलेकाहीँ आफ्नै खालको विद्रोही स्वभावले हामी अरूको कुराहरूलाई ध्यान दिएर मेरै इच्छामा कहिलेकाहीँ धैर्यता नहुँदा, कहिलेकाहीँ नपर्खिँदा हामीहरूले घर छोडेर हामी टाढा पुगिरहेको हुन सक्दछौँ, अथवा हामी एउटा नपुग्नु पर्ने ठाउँकोमा पुगेको हुन सक्दछौँ। तर आज जसरी घर छोड्ने कुरामा स्वतन्त्रता छ भने फर्केर आउन पनि मान्छे स्वतन्त्रता छ। कुनै गलत कुरा गर्नलाई ऊ स्वतन्त्रता छ भने राम्रो कुरा गर्न पनि स्वतन्त्रता छ। उसले सम्पत्ति उडाएर सबै कुरा नाश गर्न स्वतन्त्रता छ भने ऊ फर्केर फेरि आउन पनि स्वतन्त्रता छ। आज मानिसहरू घृणा गर्न स्वतन्त्रता छ भने प्रेम गर्न पनि स्वतन्त्रता छ। आज परमेश्वरले हामीलाई स्वतन्त्र बनाइराख्नु भएको छ। र आज हाम्रो छनौट र हाम्रो स्वतन्त्रतालाई हामी के को लागि प्रयोग गर्छौँ? के सकारात्मक कुराको लागि, फर्किनको लागि, परिवर्तनको लागि, नयाँ आशाको लागि, कि आज हाम्रो अझै पनि यस्तै भयो, हामी त्यसमै धिकारेर रहन्छौँ? तर यो व्यक्ति चाहिँ परिवर्तनको लागि एउटा निर्णय गरेको छ, एउटा कल्पना गरेको छ र एक प्रकारले उसले आफ्नो अवस्थाबाट ऊ फर्केको छ, उठेको छ अनि फर्केर बुबाको घर आइराखेको छ। अनि जब बुबा घरमा आइपुगेको छ, एकछिन बुबालाई विचार गरौँ। बुबाले सुरुमा यो व्यक्तिलाई जबरजस्ती गरेर त्यहाँ राख्नु भएन। घर छोडेर जाँदा पनि त्यो त्याग्दै गर्दा, विद्रोह गर्दै गर्दा बुबाको हृदय छिया छिया भएको थियो, त्यो हृदयमा चोट लागेको थियो। तर बुबाले त्यो चोट सहेरै पर्खिबसेको छ। बुबाले आशा मार्नु भएको छैन। यो बुबाले यो छोरालाई त्याग्नु भएको छैन। यो छोराले बुबाको घर छोडेको छ, तर बुबाको मायाले यो छोरालाई छोडेको छैन। त्यो बुबा आज पिता परमेश्वर हुनुहुन्छ। उहाँको प्रेमले हामीलाई छोड्दैन, यद्यपि हामी उहाँलाई छोड्दछौँ। उहाँको दयाले हामीलाई छोड्दैन, यदि हामी बिर्सँदछौँ तर उहाँले हामीलाई सम्झिराख्नुहुन्छ, किनकि त्यो बुबाले त्यो छोरालाई सम्झिराखेको छ, सम्झिराखेको छ। अनि त्यो बुबा त्यो छोरा फर्किने आशामा हुनुहुन्छ। अनि मलाई लाग्छ त्यो बुबाले त्यो बाटो हेरिराख्नु भएको छ। त्यो बाटोमा उहाँले देख्नुहुँदछ। मलाई लाग्छ यो छोरा घरबाट छोडेको अवस्था जस्तो छैन। मलाई लाग्छ लुगाहरू सबै च्यातिएर टुक्रा टुक्रा भएका छन्, उसमा त्यो सुँगुरको दुर्गन्धहरू आइराखेको छ, खुट्टा सबै पटपट फुटेर उसमा केही जुत्ता केही पनि छैन। मलाई लाग्छ ऊ निर्दो भएको छ, हल्लिँदैछ। तर त्यो बुबाले टाढैमा देख्नुहुँदछ र आफ्नो छोरालाई चिन्नुहुन्छ। त्यो बाटो हेरिराखेको बुबा अनि जब देख्नुहुँदछ छोरा नजिकमा आएर अनुहार पनि हेर्नु परेन, उहाँलाई टाढैमा केही चिज त्यस्तो थियो त्यो छोराको जुन चिजले बुबाले चिन्नुहुन्छ। अनि जब देख्नुहुन्छ, देख्दै गर्दा उहाँले दोष देख्नुहुन्न तर दयाले भरिनुहुन्छ। देख्दै गर्दाखेरि यसलाई खाइस त फर्केर आएछ, सजाय होइन तर प्रेमको अँगालो उहाँमा सम्झिनुहुन्छ। अनि उहाँ फर्केर त्यो बाटोमा देख्दै गरेको छोरा घरसम्म आओस् भनेर आफू पर्खिनु भएन, तर आफू दौडेर त्यो छोरामा बाटैमा अँगालो हाल्न पुग्नुभयो। मलाई लाग्छ यो बुबा छोराको प्रेमले उहाँ दौडिनु भएको छ। दौडेको कुरा हामी देख्दछौँ। त्यो समाजमा एउटा कछाड बेडेको बुढा मान्छे त्यो दौडिने कुरा, त्यो प्रेमले उहाँ कति धेरै भित्रदेखि एउटा समर्पित त्यो हृदयमा। अनि जब त्यहाँ पुग्नुहुन्छ अनि छोराले भन्दैछ कि बुबा, मैले स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरा भनिनु योग्यको छैन। तपाईँलाई थाहा छ त्यसपछि उसले के भन्नुपर्ने हो भन्दा, मलाई तपाईँको चाकर नोकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। त्यो भन्न नपाउँदै उहाँले अँगालो मार्नुहुन्छ अनि अँगालो मार्नुहुन्छ अनि भन्नुहुन्छ कि उहाँले अब नोकरको रूपमा होइन, छोराकै रूपमा घरमा स्वीकार गर्नुहुन्छ। उहाँको प्रेम कति पनि घटेको छैन, उहाँको दया कति पनि घटेको छैन। अहिले पनि, अहिले उहाँले त्यो सबै मलाई दिएको चोट, मलाई छोडेर गयो, त्यसलाई उहाँले हिसाब राखेर कठोर हुनुभएको छैन। त्यो हृदय छ उहाँको, पक्लेको हृदय, जसले अँगालो मार्नुहुन्छ, अँगालो मार्नुहुन्छ र उसलाई अब नोकर होइन, छोराकै स्थानमा पुनर्स्थापना गर्नुहुन्छ। त्यो पिता उहाँले क्षमा दिनुहुन्छ, उहाँले त्यो दोष सबै कुरालाई बिर्सिदिनुहुन्छ, क्षमा दिनुहुन्छ। अनि क्षमा दिने बुबा त्यो बुबा हुनुहुन्छ। अनि लगत्तै उहाँमा त्यो घरमा एउटा आनन्द मनाउनुहुन्छ, उहाँ एउटा उत्सव त्यहाँ मनाइएको छ, उत्सव मनाएको छ। लुगा नयाँ ल्याएर वस्त्र लगाइदिएको छ, जुत्ता नयाँ लगाइदिएको छ, रिङ नयाँ तपाईँको औँठी लगाइदिएको छ र छोरालाई छोराको रूपमा। त्यति मात्र होइन, त्यहाँ एउटा पशुहरू मारेर एउटा ठुलो भोजको कार्यक्रम त्यहाँ हुन्छ। एकजना व्यक्तिलाई यो घटनाले एउटा पिक्चर देखाउँदछ। आज हाम्रो पिता परमेश्वर हरेक एक एकजना व्यक्तिको लागि त्यसै गरी उहाँ प्रेम गरिराख्नुहुन्छ। एकजना व्यक्तिको लागि उहाँ यति धेरै दया गर्नुहुन्छ, एकजना व्यक्तिको लागि उहाँ यति प्रतीक्षामा रहनुहुन्छ, एकजना व्यक्तिको लागि उहाँ यति चासो गर्नुहुन्छ। अनि यो समयहरू त संसार त अहिले त मेजोरिटीको, बहुमतको ठुल्ठुलो मेजोरिटी खोजिन्छ, तर परमेश्वरको हृदयमा मेजोरिटी होइन, एउटा व्यक्ति पनि धेरै मूल्यवान छ। एकजना व्यक्ति उहाँको लागि एकदमै बहुमूल्य छ। हामी देख्दछौँ बाइबलमा एकजना जक्कै बाटोमा हेर्न खोजेको जक्कैलाई उहाँले उहाँसँग दिन बिताउनुहुन्छ, उहाँको घरमा जानुहुन्छ एक्लै।
तपाईँ देख्नुहुँदछ। सामरी स्त्री जसले त्यो समाजमा ऊ त यस्तो अवस्थामा थियो कि उसले आफ्नो मुख देखाउन पनि नसक्ने अवस्था, एकान्तमा भागेर आउन पनि सामरी स्त्रीलाई उहाँले वार्तालाप गर्नुहुन्छ र उसलाई माया गर्नुहुन्छ। त्यो सामरी स्त्रीलाई पनि उहाँले समय दिएर महत्त्व ठान्नुहुन्छ। आज एक एक व्यक्ति, तपाईँ र म पनि आज एकजना व्यक्ति हुन सक्छौँ। हामी एकजना कुनै व्यक्ति होला, हामी एकजना व्यक्ति हाम्रो घरको लागि, हाम्रो समाजको लागि, हाम्रो समूहको लागि हामी मूल्य छैन होला। सबैले हामीलाई दोष मात्रै लाउला, हामीलाई सबैले व्यर्थ मात्रै भन्ला। तर आज एकजना हुनुहुन्छ पिता परमेश्वर, जसले तपाईँ र मलाई मूल्यवान ठान्नुहुन्छ। उहाँले आफ्नो अँगालोमा हामीलाई बाँध्नुहुन्छ, उहाँले आफ्नो दयामा हामीलाई राख्नुहुन्छ, हामीमा फर्कने आशा उहाँले राख्नुहुँदछ। अनि आज त्यो हो पिताको प्रेम। अनि आज हामी परमेश्वर भन्दै गर्दाखेरि हामीले त्यो सम्झाउनुपर्छ। होला कतिचोटि हामीले गरेका कुराहरू परमेश्वरको इच्छा विपरीत छ होला, परमेश्वरलाई मन नपर्ने कुरा छ होला, तर हामी संसारको बुबाहरू जस्तै, संसार कतिवटा व्यक्तिहरू जस्तै त्यसलाई हिसाब किताब गरेर ठिक पार्न उहाँ बस्नुहुन्न। उहाँको हृदय त यति कमलो छ, यति कमलो छ, अनि त्यहाँ हामी जहिले पनि फर्केर जान सक्छौँ, फर्केर जान सक्छौँ। अनि आज तपाईँ र म फर्कन हो भने हामीले आज हाम्रो चेतनालाई हामीले खोल्नै पर्नेछ। अनि यो कुरा आज त्यो स्वतन्त्र इच्छा परमेश्वरले हामीलाई राखिदिनु भएको छ। उहाँले फर्कनलाई पनि जबरजस्ती गर्नुहुन्न। त्यो कदम तपाईँ र मैले उठाउनुपर्छ कि आज त्यो कदम हामी फर्किन सक्छौँ। आज हामी जस्तो अवस्थामा छौँ, आज हामीले आफूलाई चिन्नु परेको छ, हाम्रो अवस्थालाई थाहा गर्नु परेको छ। अनि आज हाम्रो चेतनालाई हामीले सक्रिय बनाउनु परेको छ कि म जे गर्दैछु यसले मलाई ठिक ठाउँमा लाँदैन। अनि आज पिताको घरमा चाहिँ सुरक्षा छ, पिताको घरमा आनन्द छ, पिताको घरमा प्रेम छ, पिताको घरमा पिताको उपस्थितिको आनन्द छ। अनि आज हामी घर फर्किन सक्दछौँ, घर फर्किन सक्दछौँ, प्रभु कहाँ फर्किन सक्दछौँ। आज एकजना व्यक्तिको लागि प्रभु कति धेरै टिठ्याउनुहुन्छ। 99 भेडालाई छोडेर एउटा भेडाको पछि लाग्नुहुन्छ। मलाई लाग्छ यो मिसन आज हामी त्यही मिसन पाइराखेका छौँ, हामी पनि त्यस्तो मिसनमा छौँ। कहिलेकाहीँ एकजना व्यक्ति विद्रोह गर्दै गर्दा, एउटा व्यक्तिको घटी कमी गर्दै गर्दा हामी उसको लेखा लिएर उसलाई नाश गर्न होइन, तर उसलाई बचाउने मिसनमा आज हामी छौँ। तपाईँ र म आज त्यही पिताको हृदय आज हामीमा आउनु परेको छ, ताकि हामी अर्कोलाई त्यो आशामा, त्यो प्रतीक्षामा हामी जान सक्छौँ। आज साँच्चै तपाईँ र म यस्तो पितासँग हामी छौँ, जस्तो पितालाई हामी आराधना गर्छौँ, यस्तो पिताको सम्बन्धमा आएका छौँ, जो पिता तपाईँलाई क्षमा गर्ने, मलाई क्षमा गर्ने, मलाई प्रेम गर्ने, मलाई वास्ता गर्ने, मलाई आशा गरिराख्ने, ममा पर्खिराख्ने, मलाई दयाले हेर्ने, मलाई दोष लाउने होइन, तर दयाले हेर्ने पिता हुनुहुन्छ। उनै पितामा हामी जान सकौँ। र तपाईँ र ममा आज त्यो पिताको हृदयको टुक्रा, त्यो पिताको हृदयको एउटा स्वभाव आज हामीमा सर्न सक्छ, किनभने उहाँको हृदयले आज हामी यस्तै प्रकारले हाम्रो जीवन जिउन सकौँ। साँच्चै परमेश्वरले तपाईँ र मलाई धेरै आशिष दिनुभएको छ। त्यो पितालाई अझै तपाईँ प्रभु नजिकमा जानुहोस्, त्यो पितालाई अझै चिन्नुहोस् कि हाम्रो पिता कस्तो अनुग्रहकारी पिता हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ येशू स्वर्गदेखि हराएका मानिसहरूलाई खोज्दै आउनुभयो। तपाईँ येशू बचाउने मिसन लिएर स्वर्गदेखि आउनुभयो। प्रभु येशू, तपाईँ बिना हामी आफ्नै बाटोमा तपाईँको विरुद्ध, तपाईँको इच्छाको विरुद्ध विद्रोह गरेर हामी आफ्नै बाटोमा हिँडेका थियौँ। तर तपाईँले हामीलाई कहिले छोड्नु भएन, तपाईँले कहिले आशा मार्नु भएन। ओ प्रभु, तपाईँले पर्खिराख्नुभयो। आज पनि प्रभु हाम्रो कति कुराहरू तपाईँको मूल्य मान्यताभन्दा हामी टाढा दूरमा होला, कति कुराहरू आफ्नै बाटोमा लाग्यो होला प्रभु, तर तपाईँ हामीलाई पर्खिराख्नुहुन्छ, तपाईँ हामीमा आँखा लगाइराख्नुहुन्छ अनि तपाईँ आज हाम्रोमा आशा राखिराख्नुहुन्छ। प्रभु, आज हामी फर्किन चाहँदछौँ, हाम्रा कुराहरू हामी छोड्न चाहँदछौँ, ओ त्यसलाई हाम्रा गलत कुरालाई चिन्न चाहँदछौँ, चिन्ने मात्र न त्यो सुँगुरको फोहोरबाट हामी फर्किन चाहँदछौँ। प्रभु, आज हामीलाई त्यो साहस, त्यो निर्णय र त्यो कदम उठाउनलाई हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद। जतिजना हामीहरूले यो सुन्न सक्यौँ, तपाईँले हाम्रो जीवनमा त्यसको आशिष ल्याउनुहोस्। तपाईँ एकजनालाई कति धेरै माया गर्नुहुन्छ प्रभु, आज मलाई कति माया गर्नुहुन्छ, तपाईँ हामी हरेकलाई कति माया गर्नुहुन्छ। त्यो तपाईँको मायाको हृदय आज हामीलाई दिनुहोस्। पिता परमेश्वर तपाईँको प्रेम, प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको सङ्गति र सहभागिता हामीहरू हरेकसँग आज भोलि सदा सर्वदा एकनाश भइरहोस्। आमेन। जय मसीह।